तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। पछिल्लो केही समय यता नेपालमा हत्या, हिंसा र बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा हत्या हिंसाको विकराल कालखण्ड फर्काउने कोसिस भइरहेको भन्दै सबैलाई सचेत हुन आग्रह गरेका छन्। काठमाडौँको दक्षिणमा रहेको सुवर्णकीर्ति महाविहारमा ज्येष्ठ नागरिक आवास गृहको शिलान्यासमा प्रधानमन्त्री ओलीले समाज पथ भ्रष्ट हुँदै पुरानो हत्या हिंसाको बाटोमा फर्कन लागेको बताएका हुन्। पछिल्लो समय समाज तीव्र मेघ भएको भन्दै प्रधानमन्त्री ओलीले बुद्धका उपदेशलाई इमान्दारिताका साथ पालना गर्न समेत आग्रह गरेका छन्। मोरङको मिक्लाजुङमा भएको हत्या प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले हत्या हिंसाको पुरानो कालखण्ड दोहोरिन लागेको बताएका छन्। साथै आफ्नो सरकारले यस्ता गतिविधि हुन नदिनेतर्फ सचेत रहेको पनि बताएका छन्। दर्शकबिन, त्यसैगरी मोरङको मिक्लाजुङ गाउँपालिका एक निवासी स्थानीय सरस्वती आधारभूत विद्यालयका शिक्षक राजेन्द्र श्रेष्ठको हत्याको जिम्मेवारी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले लिएको छ। विप्लव नेतृत्वको नेकपाका मेचीकोशी ब्युरो इन्चार्ज प्रतापले मंगलबार एक विज्ञप्ति निकालेर आफू विरुद्ध सुराकी गर्दै आएकाले हत्या गर्नु परेको जनाएका छन्। पटक पटक चेतावनी दिँदा पनि हामी विरुद्ध सुरासी गरेर नेता कार्यकर्ताले गिरफ्तार गराइरहेका थिए, विज्ञप्तिमा भनिएको छ। पटक पटक सचिन आग्रह गर्दा नसुध्री उल्टै हतियार लिएर आक्रमण गर्न आइलागेकाले प्रतिकारका क्रममा मृत्यु भएको हो। प्रधानाध्यापक श्रेष्ठले 2076 फागुन 26 गते पार्टीको मेचीकोशी बैठकका क्रममा प्रहरी बोलाएर दमन गराउन भूमिका खेलेको समेत आरोप विप्लव समूहले लगाएको छ। इन्चार्ज प्रतापले आफू विरुद्धद्वारा गठित सेना विरुद्ध पनि सशस्त्र प्रहरी लगाएर सर्च अपरेसन चलाएको आरोप प्रधानाध्यापक श्रेष्ठमाथि लगाएका छन्। श्रेष्ठकै सुराकीका आधारमा मेचीकोशी ब्युरो सदस्य काशीराम घिमिरे र विज्ञान राईलाई गिरफ्तार गराउनुका साथै पार्टीको महत्त्वपूर्ण दस्तावेज र 1 लाख रुपियाँ लुट्न सघाएको दावी पनि प्रतापले गरेका छन्। आफू विरुद्ध सुराकी गरेको थाहा पाएपछि गत साउनदेखि नै सुध्रिन पटक पटक आग्रह गर्दा पनि उनले नटेरेको पनि विप्लव समूहले जिकिर गरेको छ। हामीले पटक पटक सम्झाउँदा पनि उनले उग्र गतिविधि गरिरहेका थिए। यसपटक पनि सम्झाउने क्रममा हतियारसहित आक्रमण गरेकाले प्रतिकारका क्रममा ज्यान गएको हो, प्रतापले अन्तिममा भनेका छन्। यसअघि 54 वर्षीय श्रेष्ठको विप्लवका कार्यकर्ताले गोली हानी हत्या गरेको जानकारी जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तोष खड्काले दिएका थिए। श्रेष्ठको शव घरबाट करिब 2 किलोमिटर पर बर्खेको जंगलमा भेटिएको थियो। मंगलबार बिहान 6:15 बजेतिर 4-5 जनाको संख्यामा आएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले श्रेष्ठलाई घरबाट अपहरण गरेर लगेका थिए। उनको शव टाउकोमा गोली हानी हत्या गरिएको अवस्थामा मंगलबार बिहान भेटिएको हो। मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले उनको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कार्यकर्ताले हत्या गरेको बताएका थिए। उनको शव भेटेको स्थान घरदेखि करिब 2 किलोमिटरको दूरी स्थित जंगलमा फेला परेको थियो। मंगलबार बिहान 6:15 बजेतिर 4-5 जनाको संख्यामा आएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले श्रेष्ठलाई घरबाट लिएर गएको सूचना आएको एसपी खड्काले बताएका थिए। यता मिक्लाजुङ गाउँपालिकाकी उपाध्यक्ष सरला राईले शिक्षक श्रेष्ठलाई विप्लवका कार्यकर्ताले घरबाट लगेको जानकारी आफूलाई आएको बताएकी छन्। हेड सरलाई बिहानै घरबाट 4-5 जनाले लगेको खबर आएको थियो, उनले भनिन्, तर केही घण्टामै उनको हत्या गरिएको भन्ने खबर आएको थियो। प्रहरीले विप्लव समूहबाट हत्या भएको भनिएको छ, तर हामीलाई यसबारे तथ्य कुरा भने थाहा नभएको राईले बताएकी छिन्। प्रधानाध्यापक श्रेष्ठको हत्याको कारण खुल्न नसकेको उनले बताएका थिइन्, तर पछिल्लो समयमा विप्लवका कार्यकर्ताले नै श्रेष्ठको हत्या गरेको स्वीकारेका छन्। बारम्बार विप्लवको सुराकीका आधारमा उनले विप्लवका कार्यकर्ताहरूलाई पक्राउ पारिरहेका थिए। त्यसकारण नै हत्या गरेको विप्लव कार्यकर्ताले जनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को दुखद खबरतर्फ। फिदिम नगरपालिका 4 को एक घरमा आगलागी हुँदा 13 लाख रुपियाँ बराबरको क्षति भएको छ। मंगलबार साँझ 6 बजे फिदिम 4 गढीमा सोमनाथ ढकालको घरमा विद्युत सर्ट भई आगलागी भएको हो। आगलागीबाट ढकालको दुई तले कच्चे घर तथा घरमा रहेका सम्पूर्ण सामग्री नगद करिब 1 लाख 5 तोला सुन समेत जल्दा करिब 13 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। आगलागी फिदिम नगरपालिकाका दुईवटा बारुण यन्त्रको सहायतामा सुरक्षाकर्मी, स्थानीयवासी लगायतले नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दर्शकबिन, त्यसैगरी अटो रिक्सामा झोला छुट्दा 7,40,000 हराएका घोराईका दत्त नागलाई 24 घण्टा नपुग्दै बाँके प्रहरीले रकम फेला पारी बुझाएको छ। नेपालगञ्जमा अटो रिक्सा चढेर दाङ जाने क्रममा सोमबार नागको पैसा राखेको झोला नागले प्रहरीलाई खबर गरेका थिए। भारतबाट काम गरेर नेपाल फर्कने क्रममा नागले झोलामा राखेर 7,40,000 ल्याएका थिए। पैसा राखिएको झोला छुटेको रिक्सा सीसीटीभी मार्फत हेरेर प्रहरीले अनुसन्धान गरेको थियो। मंगलबार पत्रकार सम्मेलन गरेर प्रहरीले नागलाई पैसा फिर्ता गरेको हो। रिक्सा चालक देशराज वर्माले नागको पैसा सुरक्षित राखिदिएका थिए। प्रहरीले सोधपुछ गर्न साथ वर्माले पैसा सहितको झोला बाँके प्रहरीलाई बुझाएका हुन्। प्रहरीलाई खबर गरेको 24 घण्टा नबित्दै बाँके प्रहरीले रकम खोजेर बुझाएको छ। पैसा हराउन साथ प्रहरीले सूचना पाएकाले र सीसीटीभी पनि त्यस क्षेत्रमा जडान हुँदा अनुसन्धानमा सहज भएको थियो। हराएको रकम खोज्न बाँके प्रहरीले तत्कालै दुईवटा टोली खटाएको प्रहरी उपरीक्षक ओम राणाले जानकारी दिएका छन्। यसैगरी बाँके प्रहरीले माछापुच्छ्रे ब्याङ्कको एटिएमबाट पैसा चोरी गर्ने कार्यमा संलग्न दुई भारतीय नागरिकलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। पक्राउ पर्नेमा सीमावती भारतीय गाउँ बाबागञ्जका 21 वर्षीय सलवान मोबिन अली छन्।